पुत्रको महिमा, अरूद्वारा दिएका पिण्डदानादिले प्रेतत्वबाट मुक्ति। यसको प्रतिपादनमा राजा बब्रुवाहन तथा प्रेतको कथा। सूतजी भन्नुहुन्छ, यस्तो सुनेर पिपलको पात झैँ काम्दै गरुडले प्राणीहरूको उपकारको लागि पुनः भगवान विष्णुसित सोध्नुभयो। गरुडजी सोध्नुहुन्छ, हे स्वामिन, कुन उपायले मनुष्य असावधानीवश अथवा जानेर पाप कर्म गरेर पनि यमको यातनालाई प्राप्त नगरून्, त्यसलाई भन्नुहोस्। संसार रूपी सागरमा डुबेका, दुःखी चित्त भएका, पापले नष्ट बुद्धि भएका तथा विषयको कारण दूषित आत्मा भएका मनुष्यहरूको उद्धारको लागि हे माधव, पुराणमा सुनिश्चित गरिएका उपायलाई बताउनुहोस्, जसबाट मनुष्य सद्गति प्राप्त गर्न सकुन्। श्री भगवान भन्नुहुन्छ, हे तार्क्षे, मनुष्यको हितको कामनाले राम्रो कुरा सोध्यौ। सावधान भएर सुन, म तिमीलाई सब थोक बताउँछु। हे खगेश्वर, मैले पहिले अपुत्र र पापी मनुष्यको यातनाको वर्णन गरेँ। पुत्रवान तथा धार्मिक मनुष्यको पूर्वोक्त दुर्गति कहिल्यै हुँदैन। यदि आफ्नो पूर्वार्जित कर्मको कारण पुत्रोत्पत्तिमा विघ्न भएमा कुनै उपायले पुत्रको उत्पत्ति सम्पन्न गर्नु, हरिवंश पुराणको कथा सुनेर विधानपूर्वक शतचण्डी यज्ञ गरेर तथा भक्तिपूर्वक शिवको आराधना गरेर विद्वानले पुत्र उत्पन्न गर्नुपर्दछ। यसर्थ पुत्र पितृलाई पुम नामक नरकबाट रक्षा गर्दछ। अतः स्वयं भगवान ब्रह्माले पनि त्यसलाई पुत्र नामले भन्नुभएको छ। एउटा धर्मात्मा पुत्र सम्पूर्ण कुललाई तार्दछ। पुत्रद्वारा व्यक्ति लोकलाई जित्दछ। यस्तो सनातन श्रुति भनाइ छ। यस प्रकार वेदले पनि पुत्रको उत्तम महात्म्यलाई भनेको छ। यसर्थ पुत्रको मुख देखेर मनुष्य पितृ ऋणबाट मुक्त हुन जान्छन्। नातिको स्पर्श गरी मनुष्य तिनै देवी, ऋषि, पैतृ ऋणबाट मुक्त हुन जान्छ। यस प्रकार छोरा, नाति र पनातिबाट यमलोकको अतिक्रमण गरी स्वर्ग आदिबाट प्राप्त गर्दछ। ब्रह्मविवाहको विधिले विवाह गरिएको पत्नीबाट उत्पन्न औरस पुत्रले ऊर्ध्वगति प्राप्त हुन्छ र सङ्गृहित पुत्रले अधोगतितिर लैजान्छ। हे खगश्रेष्ठ, यस्तो जानेर व्यक्ति हीन जातिको स्त्रीबाट उत्पन्न पुत्रलाई त्यागिदेओस्। हे खग, स्वजाति पुरुषबाट स्वजाति स्त्रीमा जो पुत्र उत्पन्न हुन्छन् त्यसलाई औरस पुत्र भनिन्छ र त्यो नै श्राद्ध गरेर पितृहरूलाई स्वर्ग प्राप्त गराउनका कारण हुन्छन्। औरस पुत्रद्वारा गरिएको श्राद्धले पितालाई स्वर्ग प्राप्त हुन्छ। यस विषयमा के भन्नु? अरूद्वारा गरिएका श्राद्धले पनि प्रेत स्वर्ग जान्छ। यस विषयमा सुन। यहाँ म एक प्राचीन इतिहास भन्दछु जो अर्धदैहिक दानको श्रेष्ठ महात्म्यलाई सूचित गर्दछ। हे तार्क्षे, पूर्वकालमा त्रेतायुगमा महोदय नामको रमणीय नगरमा महाबलशाली र धर्मपरायण बब्रुवाहन नामक एक राजा रहेका थिए। ती यज्ञानुष्ठान परायण दानीहरूमा श्रेष्ठ, लक्ष्मीले सम्पन्न, ब्राह्मण भक्त तथा साधु पुरुषप्रति अनुराग राख्ने, शील एवं आचार आदि गुणले युक्त, स्वजनप्रति अपनत्व र अरू जनप्रति दयाको भावले सम्पन्न थिए। क्षात्र धर्मपरायण ती राजा बब्रुवाहन औरस पुत्रको झैँ धर्मपूर्वक आफ्नो प्रजाको पालन गर्दथे र दण्ड दिन योग्य अपराधीलाई दण्ड दिन्थे। ती महाबाहु कुनै समय सेनाका साथ मृगको लागि विभिन्न वृक्षहरूले युक्त एउटा घनघोर वनमा गए। त्यो वन विभिन्न मृगका बथानले व्याप्त र अनेक पक्षीहरूले शोभायमान थियो। त्यसै समय राजाले वनको बीचमा अर्को एउटा मृगलाई देखे। राजाद्वारा सुदृढ बाणले घाइते त्यो मृग बाणसहित जङ्गलमा अदृश्य हुन गयो। रगत लतपतिएको घाँसमा अङ्कित चिन्हबाट राजाले त्यसको पिछा गरे। तब मृगको प्रसङ्गले ती राजा अर्को वनमा पुगे। भोक प्यासले सुकेका कण्ठवाला तथा परिश्रमको सन्तापले पीडित त्यस राजाले एक जलाशयको नजिक पुगेर घोडासहित तलाउमा स्नान गरे तथा कमलको गन्धादिले सुगन्धित शीतल जल पिए। त्यसपछि त्यस जलाशयबाट बाहिर निस्केर श्रमरहित राजा बब्रुवाहनले वृक्षरूपी विशाल हाँगाहरूको कारण फैलिएको मनोहर र शीतल छाया भएको तथा पशु पक्षीले गुन्जायमान एक वरको वृक्षलाई देखे। त्यो वृक्ष सम्पूर्ण वनको महान नमुना झैँ स्थित थियो। त्यसको फेदमा गएर राजा बसे। त्यसपछि राजाले भोक र प्यासले व्याकुल इन्द्रिय भएको, माथितिर ठडिएको कपाल भएको, अत्यन्त मलिन कुँजो र मासु रहित एउटा डरलाग्दो प्रेतलाई देखे। त्यस विकृत आकृति भएको डरलाग्दो प्रेतलाई देखेर बब्रुवाहन विस्मित भए। प्रेत पनि घना जङ्गलमा आएका राजालाई देखेर चकित भयो र समुत्सुक मन भएको त्यो प्रेतराज राजाको पास आयो। हे तार्क्ष्य, तब त्यस प्रेतराजले राजासँग भन्यो, हे महाबाहो, हजुरको सम्बन्धबाट मैले प्रेतभाव त्यागेको छु, अर्थात् मेरो प्रेतभाव छुटेको छ र मैले परम शान्तिलाई प्राप्त गरेको छु तथा धन्य हुन गएको छु। राजाले भने, हे कालो वर्ण तथा भयावह रूप भएको प्रेत, कुन कर्मको प्रभावले देख्दैमा डर लाग्ने र ज्यादै नै अमङ्गलकारी यस प्रेतत्व स्वरूपलाई तिमीले प्राप्त गर्यौ? हे प्रिय, आफ्नो प्रेतत्व प्राप्तिको सारा कारण बताऊ। तिमी को हौ र कुन दानले तिम्रो प्रेतत्व नाश हुन्छ? प्रेत भन्दछ, हे श्रेष्ठ राजन, म सुरुदेखि हजुरलाई सबै बताउँछु। प्रेतत्वको कारण सुनेर हजुर कृपया त्यसलाई हटाउन दया गरिदिनुहोस्। वैदिश नामको एउटा नगर थियो जो सबै प्रकारका सम्पत्तिहरूले समृद्ध, विभिन्न जनपदले व्याप्त, अनेक प्रकारका रत्नहरूले परिपूर्ण, धनीहरूको भवन तथा देव एवं राजदरबारले सुशोभित र अनेक प्रकारका धर्मानुष्ठानले युक्त थियो। हे तात, म त्यहाँ रहँदा निरन्तर देव पूजा गर्ने गर्दथेँ। हजुरलाई विदितै हुनुपर्दछ कि म वैश्य जातमा उत्पन्न भएको र मेरो नाम सुदेव थियो। मैले हव्य, देवताहरूको निमित्त प्रदान गरिने द्रव्यलाई हव्य भनिन्छ, गरी देवताको तथा कव्य, पितृहरूको निमित्त प्रदान गरिने द्रव्यलाई कव्य भनिन्छ। यी सब प्रदान गरी पितृहरूको तर्पण गरे। अनेक प्रकारका दानहरूले मैले ब्राह्मणहरूलाई सन्तुष्ट गरेको थिएँ र धेरै पटक दुखी, अन्धा एवं कृपण मनुष्यहरूलाई अन्न दिएको थिएँ। तर हे राजन, मेरा ती सारा सत्कर्म दैवका गतिले निष्फल हुन गए। जुन कारण मैले सुकृत निष्फल भयो त्यो म हजुरलाई बताउँदछु। मलाई कुनै सन्तान भएनन्, मेरा कोही सुहृदय थिएनन्, कोही बान्धव थिएनन् र न त्यस्तो कोही मित्र नै छन् जो मेरो और्ध्वदैहिक क्रिया गरून्। हे महाराज, मृत्युपछि जुन व्यक्तिको उद्देश्यले षोडश मासिक श्राद्ध भएको छैन, सैकडौँ श्राद्ध गरे पनि त्यसको प्रेतत्व सुस्थिर नै रहन्छ, अर्थात् टाढा हुँदैन। हे महाराज, हजुर मेरो अर्धदैहिक क्रिया गरी मेरो उद्धार गरिदिनुहोस्, किनकि यस लोकमा राजालाई सबै वर्णको बन्धु भनिएको छ। तसर्थ हे राजेन्द्र, हजुर मेरो उद्धार गरिदिनुहोस्। म हजुरलाई मणिरत्न दिन्छु। हे वीर, यदि हजुर मेरो हित चाहनुहुन्छ भने जसरी मेरो सद्गति हुन सक्छ र प्रेत योनिबाट जसरी मेरो मुक्ति हुन सक्छ त्यस्तै हजुर गरिदिनुहोस्। भोक प्यास आदि दुःखको कारण यो प्रेत योनि मेरा लागि दुःख हुन गएको छ। यस वनमा राम्रो स्वाद भएका शीतल जल र फल विद्यमान छन्, फेरि पनि म भोक र प्यासले पीडित छु। मलाई जल र फलको प्राप्ति हुँदैन। हे राजन, यदि मेरो उद्देश्यले यथाविधि नारायण बलि गरिएमा त्यसपछि वेद मन्त्रद्वारा मेरा सबै अर्धदैहिक क्रिया सम्पन्न गरिदिए त निश्चय नै मेरो प्रेतत्व नाश हुनेछ, यसमा संशय छैन। मैले सुनिराखेको छु कि वेदका मन्त्र तप, दान र सबै प्राणीहरूमा दया, सत्शास्त्रहरूको श्रवण, भगवान विष्णुको पूजा र सज्जनहरूको सङ्गति, यी सबै प्रेत योनि विनाशको लागि हुन्छन्। तसर्थ म हजुरसित प्रेतत्व नाश गर्ने विष्णु पूजाको विधि भन्दछु। हे राजन, न्यायोपार्जित 2 सुवर्ण अर्थात् 32 मासा तौलको सुन लिएर त्यसबाट नारायणको एक प्रतिमा बनाउनु, जसलाई विविध पवित्र जलले स्नान गराई 2 पीताम्बर वस्त्र लगाई सबै अलङ्कारहरूले विभूषित गरी सिंहासनमा विराजमान गर्नु। त्यसपछि त्यसको पूजा गर्नु। त्यस प्रतिमाको पूर्व भागमा श्रीधर, दक्षिणमा मधुसूदन, पश्चिममा वामन र उत्तरमा गदाधर, बीचमा पितामह ब्रह्मा तथा महादेव शिवको स्थापना गरी गन्ध पुष्प आदि द्रव्यद्वारा विधि विधानले छुट्टा छुट्टै पूजा गर्नु। त्यसपछि प्रदक्षिणा गरी अग्निमा देवताहरूलाई तृप्त गराई घिउ, दही तथा दुधले विश्वदेवलाई तृप्त गर्नु। त्यसपछि समाहित चित्त भएका यजमान स्नान गरी नारायणको अगाडि विनीतात्मा भएर विधिपूर्वक मनमा सङ्कल्पित और्ध्वदैहिक क्रियाको आरम्भ गरोस्। त्यसपछि क्रोध र लोभले रहित भएर शास्त्रविधिले सबै श्राद्ध गरेर तथा वृषोत्सर्ग गरोस्। त्यसपछि ब्राह्मणहरूलाई 13 पददान, छाता, जुत्ता, वस्त्र, औँठी, कमण्डलु, आसन, पञ्चपात्र, दण्ड, तामाको भाँडो, काँचो अन्न, भोजन, अर्घ्यपात्र र जनै मिलाएर 13 पदको सम्पूर्ण हुन्छ। फेरि शय्यादान दिएर प्रेतका लागि घडाको दान गरोस्। राजा भन्दछन्, हे प्रेत, कुन विधानले प्रेत घडाको निर्माण गर्नुपर्दछ र कुन विधानले त्यसको दान गर्नुपर्दछ? सबै प्राणीमाथि अनुकम्पा गर्ने उद्देश्यले प्रेतलाई मुक्ति दिलाउनेवाला प्रेत घडा दानको विषय बताऊ। प्रेत भन्दछ, हे महाराज, हजुरले असल प्रश्न सोध्नुभयो। जुन शुद्ध दानले प्रेतत्व नाश हुन्छ त्यसलाई म भन्दछु, हजुर ध्यानपूर्वक सुन्नुहोस्। प्रेत घडाको दानले सबै प्रकारका अशुभको विनाश गर्ने, सबै लोकमा दुर्लभ र दुर्गतिलाई नष्ट गर्नेछ। ब्रह्मा, शिव तथा विष्णुसहित लोकपालले युक्त खारिएको सुनको एउटा घडा बनाएर त्यसलाई दुध, घिउ आदिले पुरा भरेर भक्तिपूर्वक प्रणाम गरी ब्राह्मणलाई दान गर्नु। अन्य सैकडौँ दान दिन के आवश्यकता? हे राजन, त्यस घडाको बीचमा ब्रह्मा, विष्णु तथा कल्याण गर्ने अविनाशी शङ्करको स्थापना गर्नु एवं घडाको घाँटीमा पूर्व आदि दिशामा क्रमशः लोकपालहरूको आह्वान गरी तिनको धूप, पुष्प, चन्दन आदिले विधिवत पूजा गरी दुध र घिउ सहित त्यस हिरण्यमय घडा ब्राह्मणलाई दान गर्नुपर्दछ। हे राजन, प्रेतको छुटकाराको लागि सबै दानमा श्रेष्ठ र महापातकको नाश गर्ने यस दानलाई श्रद्धापूर्वक गर्नुपर्दछ। श्री भगवान भन्नुहुन्छ, हे कश्यप पुत्र गरुड, प्रेतसित यस प्रकार कुराकानी भइरहेको थियो। त्यसै बेला हात्ती, घोडा आदिले व्याप्त राजाका सेना पछाडिबाट त्यहाँ आए। सेना आएको देखि राजालाई महामणि दिएर उनलाई प्रणाम गरी पुनः आफ्नो उद्धारको लागि अर्धदैहिक क्रिया गरिदिन प्रार्थना गरी त्यो प्रेत अन्तर्ध्यान भयो। हे पक्षिन, त्यसपछि त्यस वनबाट निस्केर राजा पनि आफ्नो नगर गए र आफ्नो नगरमा पुगेर प्रेतद्वारा बताएका वचन अनुसार राजाले विधि विधानसँग अर्धदैहिक क्रियाको अनुष्ठान गरे। त्यसको पुण्य प्रदानले मुक्त भएर प्रेत स्वर्ग गयो। जब अर्काले गरिदिएको श्राद्धले त प्रेतको सद्गति हुन गयो भने फेरि पुत्रद्वारा प्रदत्त श्राद्धले पिताको सद्गति हुन जानु यसमा के आश्चर्य। यस पुण्यप्रद इतिहासलाई जो सुन्दछ र जो सुनाउँदछ ती दुवै पापाचारबाट युक्त भएर पनि प्रेतत्वलाई प्राप्त गर्दैनन्। यस प्रकार गरुड पुराण अन्तर्गत सारोद्वारमा बब्रुवाहन प्रेत संस्कार नामक सातौं अध्याय पूरा भयो।